Tribhuvan University 2082 regular exam, bachelor's level, 4 years program, education B.Ed first year, philosophical and sociological foundation of education, education 412 subject question paper, full marks 100, time 3 hours. Here are three groups. Group A contains 20 marks, Group B contains 56 marks and Group C contains 24 marks. In Group A, here are given 20 multiple choice question. In each question there are 4 options. Read carefully all question and their option also and tick the best answer. Group B, attempt all the questions. Candidates are required to give their answer as their own words as far as practicable. The figure in the margin indicate full marks. Group B, marks 8 into 7 equal to 56. नेपालीमा अनुवाद यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, तपाईले शिक्षालाई कसरी परिभाषित गर्नुहुन्छ? औपचारिक, गैर औपचारिक र अनौपचारिक शिक्षा बीचमा तुलना गर्नुहोस्। प्रश्न नम्बर 2, शिक्षणलाई पेसाको रूपमा कसरी पुष्टि गर्नुहुन्छ? शिक्षणको पेसाको रूपमा देखाउने विशेषताहरू व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 3, शिक्षणमा नवप्रवर्तनको अवधारणा परिभाषित गर्नुहोस्। व्यवहार परिमार्जनका तरिकाहरू उपयुक्त उदाहरणसहित छलफल गर्नुहोस्। अथवा प्रश्न, शैक्षिक समाजशास्त्रको अवधारणा स्पष्ट पार्नुहोस्। शिक्षाको समाजशास्त्र र शैक्षिक समाजशास्त्र बीच भिन्नता छुट्याउनुहोस्। प्रश्न नम्बर 4, राष्ट्रिय एकताको अवधारणा स्पष्ट पार्नुहोस्। राष्ट्रिय एकताको लागि शिक्षाको भूमिका विश्लेषण गर्नुहोस्। प्रश्न नम्बर 5, प्रयोजनवादका केन्द्रीय विचारहरू छलफल गर्नुहोस्। प्रयोजनवादको दृष्टिबाट कक्षाकोठाको गतिविधिहरू कसरी सञ्चालन गर्नुहुन्छ व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 6, शिक्षाको विकास क्रम भनेको के हो? राणा शासनकालमा शिक्षाको विकासबारे भएका प्रयासहरूको व्याख्या गर्नुहोस्। अथवा प्रश्न, राष्ट्रिय शिक्षा योजना आयोग 1992का प्रमुख सिफारिसहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 7, योजना भन्नाले के बुझिन्छ? विद्यालय सुधार योजना तयार गर्ने चरण र प्रक्रिया व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 8, आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले नेपाली शिक्षा प्रणालीलाई दिएको प्रमुख योगदानहरू छलफल गर्नुहोस्। Group C, marks 2 into 12 equal to 24। प्रश्न नम्बर 9, सामाजिक अन्तर्क्रियाका विभिन्न प्रकारहरू छलफल गर्नुहोस्। विद्यार्थीको सिकाइ दरिलो बनाउन कुन प्रकारको अन्तर्क्रिया अधिक फाइदाजनक छ? उपयुक्त उदाहरणसहित व्याख्या गर्नुहोस्। अथवा प्रश्न, आधुनिक शिक्षण मोडेलहरूको अवधारणा र प्रकारहरू व्याख्या गर्नुहोस्। तपाईले पढाउने विषयवस्तुको लागि कुन मोडेल सबैभन्दा उपयुक्त लाग्छ? उपयुक्त उदाहरणसहित आफ्नो तर्क राख्नुहोस्। प्रश्न नम्बर 10, दर्शनशास्त्रको क्षेत्र उपयुक्त उदाहरणसहित छलफल गर्नुहोस्। तपाईको दैनिक जीवनबाट एउटा अमूर्त वा मूर्त वस्तुको उदाहरण छानी यसको तत्त्वमीमांसा, ज्ञानमीमांसा र मूल्यमीमांसा व्याख्या गर्नुहोस्। यो प्रश्नपत्रको ग्रुप एमा दिएका अब्जेक्टिभ क्वेसनहरू सबै पढेर सुनाउन सकिएन, आफै पढ्नुहोला र बेस्ट अप्सनमा टिक लगाउनुहोला। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गर्नुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला।